यो आयोजनाको निम्ति धन्यवाद छ। पहिलो प्रथम म निष्ठु थिएँ, यो तामाङ आन्दोलनमा कहीँ न कहीँबाट जोडिरहेको छु र यो असफलतै असफलताको थुप्रोमा उभिएका छौँ हामी तामाङहरू। मेरो भाग म बेहोर्न चाहन्छु। दुःखै दुःखमा सुझाव दिन गाह्रो छ होइन। अहिले सुकुम्बासीलाई ठ्याक्कै यो सुझाव दिऊ भन्दा नि गाह्रो छ, तिम्रो व्यवस्थापन यसरी हुन्छ भन्दा गाह्रो छ। त्यसैले अब तामाङ आन्दोलन घेदुङ त्यत्रो वर्षदेखि जमेको समस्याहरू, त्यसको चाहिँ अब सञ्जीवनी बुटी चाहिँ मसँग छैन होइन। र दुई तिनवटा कुराहरू राख्छु म सुझाव दिन बोलाउनु भएपछि होइन। पहिलो प्रथम चाहिँ हाम्रो समाज चाहिँ मूल रूपमा समतामूलक चरित्रको समाज हो। हामीले बनाएको सङ्गठन चाहिँ असमतामूलक समाज अन्तर्गतको सङ्गठन बनायो। घेदुङ जुन हामीले बनाएको, यो घेदुङ चाहिँ अघि साथीहरूले भने जस्तै कम्युनिस्ट र काङ्ग्रेसबाट हुर्किएको क्याडरहरूले जुन राजनीतिक चेतना र संस्कार बोक्यो, त्यहाँ जे कुरो सिक्यो त्यसको आधारमा हाम्रो यहाँ सङ्गठन बनायो। अनि त्यसले के गर्यो भन्दाखेरि समाजको चरित्र र सङ्गठनको चरित्र मिलेन, तारतम्यता नै मिलेन, हार्मोनी नै भएन। त्यसैले मूल कुरा चाहिँ यो चरित्र कसरी मिलाउने हो, चरित्र मिलाउनेतिर लाग्नुपर्छ जस्तो लाग्छ। हामीले जे जे काङ्ग्रेस र कम्युनिस्ट सिक्यौँ त्यो त्यो कुरा आएर यहाँ चाहिँ रेप्लिकेट गरिरहेछौँ होइन। त्यसैले त्यहाँबाट हामीले हाम्रो आन्तरिक शुद्धिकरण र सबलीकरणको यात्रा सुरु गर्नुपर्छ भन्ने लाग्छ। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि जुन तामाङहरूको एकताको प्रश्नहरू थुप्रै छ, हामी एक हुनुपर्छ भन्ने सबैले भनिरहेको देख्छु म, सुन्छु, तर एक हुनलाई के के कुराले छेकिरहेको छ त? त्यो छेकेको पर्खालहरू के के हुन्? त्यो पर्खाल भत्काउने अभियान चाहिँ अब आवश्यक छ भन्ने लाग्छ मलाई। हामी सानो सानो पर्खाल बनाएर त्यो पर्खालभित्रको कैदी भएर बसिरहेछौँ क्या। सबैले आफ्नो आफ्नो सानो सानो पर्खाल बनाएको छ, त्यो पर्खालभित्र आफू कैदी भएर बसिरहेको छ। त्यसैले आफूले निर्माण गरेको पर्खालहरू आफै भत्काउँदा सबभन्दा राम्रो। यदि आफै भत्काउँदैन भने अब बाह्य चाहिँ कि त्यो चेन चाहिँ कि आन्तरिक शक्तिको हस्तक्षेप कि बाह्य शक्तिको हस्तक्षेपबाट हुने भएको कारणले गर्दाखेरि बाह्य शक्ति पनि निर्माण गर्नुपर्ने हुन्छ, जसरी जेनजीहरूले एक खालको प्रयत्न गर्न खोजिरहेको छ। अर्को चाहिँ म स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ यसपालिको केन्द्रीय सदस्य चाहिँ कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको केन्द्रीय सदस्यहरू हुन आवश्यक छ। महाधिवेशनबाट हामीले 30-35 वर्ष अभ्यास गर्यौँ नि, दलीय आबद्धता र जातीय आबद्धता दुईवटा आबद्धतामा होइन रहेर अभ्यास गर्यौँ नि, यो 30-40 वर्षको अभ्यास, यो अभ्यास चाहिँ कम्प्लिटली असफलतामा गइसक्यो। र यहाँबाट एउटा पाठ सिक्दै अहिलेको जुन राजनीतिक सन्दर्भहरू परिवर्तन भएको छ यसमा हामीले अब नयाँ अभ्यासतिर जाउँ न त नि, यसको पनि हामीले अभ्यास गरौँ। यसको पनि अभ्यास गरेपछि केही न केही हाम्रो अनुभवहरू होला, सिकाइहरू। त्यस भएको कारणले गर्दाखेरि केन्द्रीय समितिबाट पहिलो चाहिँ अब सके बन्द सत्रको महाधिवेशनबाट आउने बेलामै म जुन दलमा थिएँ त्यो दलबाट परित्याग गरेर राजीनामा सहित आउनु पर्यो। अनि त्यसपछि अनि चाहिँ नेतृत्वमा आउने पहिलो चरण। दोस्रो चरण के हुन सक्छ भन्दाखेरि केन्द्रीय समितिमा निर्वाचन नभएसम्म होइन सम्बन्धित दलकै हो, तर केन्द्रीय समितिमा घेदुङमा आइसकेपछि जसरी सभामुख र राष्ट्रपतिले राजीनामा दिन्छ त्यसै गरी म आजदेखि घेदुङको केन्द्रीय सदस्य भएको कारणले गर्दाखेरि म फलाना दलबाट राजीनामा दिए भन्ने प्रोसेसबाट चाहिँ हाम्रो नेतृत्व चयन हुनुपर्छ भन्ने लाग्छ। अब समय छैन हैन, फेरि यत्रो समस्याको थुप्रो छ हैन, चिरफार गर्न यसलाई उपचार गर्न बोलाउनु भएको छ, समय नभएको कारणले गर्दाखेरि अलि यो चाहिँ 2-4 घण्टा अथवा एक दिनकै चाहिँ छलफल कार्यक्रम राख्दाखेरि अझ राम्रो हुन्थ्यो। खर्चले नपुग्यो भने हामी पनि कन्ट्रिब्युट गर्न तयार थियौँ होइन। त्यो छ व्यवहारिक कुराहरू। त्यसपछि यो घेदुङ चाहिँ कम्प्लिटली पोलिटिकल पार्टी जस्तो बन्यो र त्यसबाट एउटा ब्युरोक्रेसी जन्म्यो। त्यो ब्युरोक्रेसीले ब्युरोक्रेटाइजेसन सुरु गर्यो। त्यस भएको कारणले गर्दाखेरि आज चाहिँ घेदुङको नेतृत्वमा एउटा युवा आउनलाई समस्या छ, गाह्रो छ, सजिलो तरिकाले आउन सकिँदैन। जसरी हिजो काङ्ग्रेस एमाले माओवादीमा चाहिँ हैन 20 वर्षमा पार्टी प्रवेश गरेको युवा 50 वर्षमा पनि केन्द्रीय समितिमा पुग्छ कि पुग्दैन थाहा हुँदैन। घेदुङ पनि हाम्रो त्यो संरचनामा गइसकेको कारणले गर्दाखेरि युवाहरूको आकर्षण भएन। अब म यहाँ चाहिँ 20 वर्षमा प्रवेश गरेर 50 वर्ष पुग्दा पनि त मेरो पालो नआउने जस्तो भएपछि त किन कोही युवाहरूले आफ्नो उमेर जीवन खर्च गर्छ त, हैन?
हजुर।
त्यस भएको कारणले त्यो कुरोलाई विचार गर्दै अब घेदुङले एउटा चाहिँ म तामाङ भएको कारणले गर्दाखेरि घेदुङको म स्वतः सदस्य हुनु पर्यो।
अँ,
म तामाङ भएर जन्मिसकेपछि म घेदुङको स्वतः सदस्य भएको नि। अब त्यसमा थप सदस्य लेख्नु पर्ने, यति वर्ष हुनुपर्ने, उति वर्ष हुनुपर्ने किन आवश्यक छ?
अँ।
त्यस भएको कारणले गर्दाखेरि हरेक तामाङहरू घेदुङको नेतृत्वमा आउनका लागि एलिजिबल छ। त्यो योग्यताको मापदण्ड चाहिँ त्यसरी बनाउनु पर्छ जस्तो लाग्छ। अर्को कुरा, घेदुङको नेतृत्वमा आउनलाई अब ल्याटरल इन्ट्रीको ढोकाहरू खोल्नुपर्छ।
5 बजी।
मान्छे विभिन्न पेसागत जीवनमा एक खालको नेतृत्वमा एक खालको तहमा काम गरेको हुन्छ।
मङ्गलबार। मङ्गलबार दिनु।
अब त्यो ल्याटरल इन्ट्रीको बाटोहरू ढोकाहरू नभएपछि ऊ तल्लो गाउँ कमिटीमा गएर काम गर्नुपर्ने हुन्छ, वार्ड कमिटीमा काम गर्नुपर्ने हुन्छ। जुन हिजोको पार्टीले प्र्याक्टिस गर्यो त्यो चाहिँ अब भत्काउनु पर्छ र ल्याटरल इन्ट्रीको ढोकाहरू पनि खोलाउनु पर्छ। हाम्रो सुरेश, अब उहाँलाई चाहिँ तिमी पहिला गाउँ कमिटीमा गएर काम गरेर आऊ भन्ने चाहिँ हुन्छ हैन? उहाँमाथि अन्याय त हुने नै भयो, सँगसँगै उहाँको इफोर्टले जुन एउटा चाहिँ दिन्थ्यो सर्भिस, त्यो त सर्भिसबाट हामी आफै वञ्चित हुने भयो। त्यसैले यस्ता कुराहरू, प्राविधिक कुराहरू पनि छ, धेरै कुराहरू मिलाउनु पर्ने। अब सँगसँगै हाम्रो घेराहरूलाई चाहिँ अलिकति फराकिलो बनाउनका लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। घेराहरू साँगुरिँदै जाँदाखेरि विकल्पहरू पनि साँगुरिने र समग्रमा आन्दोलनहरू खुम्चिने अवस्था बनिरहेको छ। अन्तमा तामसलिङ नागरिक समाजलाई पनि मेरो सानो सुझाव चाहिँ के हो भन्दाखेरि, यद्यपि यत्रो दुःखको साथ कार्यक्रम आयोजना गर्नुभएको छ, कार्यक्रम आयोजनाको आफ्नै दुःख पीडाहरू छँदैछ। मेरो सानो सुझाव चाहिँ आयोजकलाई पनि के हो भन्दाखेरि, यो तामसलिङ नागरिक समाज भनेर मैले सुन्न थालेको धेरै वर्ष भइसक्यो हैन, आज पनि सुन्न पाएँ, त्यसमा खुसी छु। यसले भन्न खोजेको के हो, यो तामसलिङको परिभाषा हिजोको दिनमा विभिन्न दलहरूले गरेको परिभाषा अथवा नयाँ परिभाषा छ भने हामीलाई पनि सुनाउनुहोस् हैन। हामीले अहिलेसम्म मोटामोटी बुझेको परिभाषा चाहिँ के हो भन्दाखेरि, यो काठमाडौँ वरिपरि रहेको जुन 8-10 वटा 12-13 वटा जिल्ला छ, यही तामसलिङ भूमि हो, यही तामसलिङ प्रदेश हो भन्ने हामीले बुझेको चाहिँ त्यो हो। यदि त्यही परिभाषा चाहिँ यो तामसलिङ नागरिक समाजले बोक्छ भने यो 12-13 जिल्लाभन्दा बाहिरको तामाङले यो तामसलिङ नागरिक समाज चाहिँ मेरो पनि हो भनेर स्वामित्व ग्रहण गर्न त गाह्रो हुने भयो हैन। म मधेसको तामाङले यो तामसलिङ नागरिक समाज चाहिँ मेरो होइन है, अब मैले त मधेस नागरिक तामाङ नागरिक समाज छुट्टै खोल्नु पर्ने पो दिन आयो कि भन्ने पो सोच्नु पर्ने होला। त्यसैले अरू मैले थारूहरूको अभ्यास हेर्दाखेरि थारू नागरिक समाज भनेर बनाएको रहेछ उनीहरूको, थरुहट नागरिक समाज भन्यो भए चाहिँ उनीहरू पनि खुम्चिन्थ्यो हैन। त्यसैले यो हाम्रो चाहिँ बाटोहरू अलि ढोकाहरू ठुलो बनायो भने त्यहाँ धेरै मान्छेहरू अट्छ, धेरै मान्छेहरू सँगै यात्रा गर्न सकिन्छ। बाटो नै सानो ढोका नै सानो भएपछि त होइन, अब म हिँड्न चाहेर पनि त्यो सँगसँगै हिँड्न सक्दिनँ।
त्यसैले यसमा पनि यहाँहरूले पुनर्विचार गर्नुहोस् भन्दै मैले यति कुरा राखेँ। धन्यवाद।